Hello guys, welcome to Sumi Vlog. So it's my day 10 out of 100 days fat loss challenge. So आज चाहिँ म बिहानै उठेर चाहिँ यहाँनिर आफ्नो वेट नाप्दैछु हो। मेरो वेट चाहिँ रहेको छ 88.70। अनि यहाँनिर मेरो योगा रुममै मैले चाहिँ मेरो आउटफिटहरू है, एक्सर्साइज गर्दा लाउने लुगाहरू चाहिँ यहीँ राखेको छु नि त। सो त्यही भएर यहाँ आएर लुगा फेर्दैछु हो। लुगा फेरिसकेको बादमा मेरो म्याटलाई ओछ्याएँ है। अनि अब मेरो वर्कआउट सुरु गर्छु भनेर चाहिँ यहाँनिर गर्दैछु है। अनि फर्स्टमा चाहिँ के अरे, बडी वार्मअप गर्नु जरुरी छ। सो हल्का हल्का पाराले एक्सर्साइज गर्नुपर्छ होइन, किनभने सुत्ने बित्तिकै झुर्क उठेर एकदम उयो गर्नु थाल्यो, उफ्रिनु थाल्यो, त्यो गर्नु थाल्यो भने त उयो हुन्छ नि त। सो हल्का पाराले आफूलाई स्टार्ट गर्नु पऱ्यो होइन। त्यसै पनि आज चाहिँ म एकदम अल्छी फिल गरिरहेको छु गाइस, किनभने तपाईँहरूले हिजो देख्नुभयो होला है, म चाहिँ वेडिङमा गएको थिएँ अनि अलिकति लेट नाइट पनि भयो। त्यही भएर चाहिँ बिहान अलिकति असाङ पसाङ हुँदो रहेछ हो। अन्त तपाईँहरूले मलाई कमेन्ट गरेर भन्नुहोस् है, मर्निङ वर्कआउट इफेक्टिभ छ कि इभिनिङ वर्कआउट इफेक्टिभ छ हौ? किनभने एभ्री डे मर्निङ उठेर गर्नु चाहिँ अलिकति इम्पोसिबल रहेछ। फेरि अहिले रेनी सिजन है, अब पानीहरू परिरहेको हुन्छ, उठेर हिँड्नु जानु पनि यति साह्रो अल्छी लाग्दो रहेछ हो। अनि छाता ओढेर जाउँ भने पनि त्यो लुगाहरूमा क्या शीतहरूले भिज्दाखेरि यति साह्रो सिकसिक लाग्छ नि त। सो इभिनिङ वर्कआउट ठिक छ कि मर्निङ वर्कआउट ठिक छ, तपाईँहरूले मलाई कमेन्ट गरेर भन्नुहोस् है। अन्त एक दुई दिन भयो कि मेरो चाहिँ यो हातहरू दुखेर पुरा साह्रो परिरहेछ, यो राइट आर्म है, राइट सोल्डर चाहिँ यति साह्रो पेन हुँदैछ कि गाइज। तर पनि अब केही छैन, मेरो है वर्कआउट त गर्नै पऱ्यो मैले हो। सायद हातमा प्रेसर भयो या त मैले कस्तो अप्ठ्यारो पाराले सुतेँ होला जस्तो लाग्दैछ मलाई होइन। दुख्नु चाहिँ धेरै दुखिरहेको छ, त्यही कारण मैले बेसी लोवर बडीलाई फोकस गर्दैछु गाइज हो। अन्त अर्को कुरा के हो भन्दाखेरि तपाईँहरूले मलाई यति साह्रो अनलाइन माया दिनुहुँदैछ इन्स्टाग्राममा, फेसबुकमा है। अनि तपाईँहरूले मलाई सोध्नु हुँदै थियो म के खाँदैछु, के गर्दैछु भनेर। त्यसको पनि म एक दिन भिडियो बनाएर हाल्नेछु गाइज है, खानु चाहिँ म के खाँदैछु भनेर। अन्त त्यही हो, आजको दिन चाहिँ है अलिकति स्लो डे, अब के भन्नु, अल्छी लाग्दै गरेको हो। त्यस्तो बेसी हार्ड खालको एक्सर्साइज पनि गरिनँ मैले है, बेसी जम्पिङहरू थिएन हो। सो हल्का हल्का एक्सर्साइज गरेँ, किनभने म धेरै लेट नाइट भयो नि त। अन्त चाहिँ त्यही हो, आजको लागि चाहिँ गाइज यति नै हो है। सधैँको जस्तै तपाईँहरूले मलाई सपोर्ट दिइरहनुहोस् है, अनि मेरो भ्लग हेरिरहनुहोस् हो। सो मेरो भिडियो मन पऱ्यो भने चाहिँ please do like, share and follow my page. Thank you for watching Sumi Vlogs. Bye bye.